बिमारीको मृत्यु भएपछि कसले लिन्छ जिम्मा?
हस्पिटलले जिम्मा लिन्छ।
आफ्नो ड्युटी जोइन गर्नुहोस्। लोकसेवा पास गरेर जानु पर्यो नेपाल सरकारको 34,000 खानको लागि। तपाईँहरू मध्ये कतिजनाले लोकसेवा पास गर्नु भएको छ?
ल आइहाल्यो।
कोठीको बिमारी नहेर्ने, इमर्जेन्सीको बिमारी पाप लाग्छ नि तपाईँहरूलाई। 2-4 हजार रुपियाँको लागि बिमारीको ज्यान लिन पाइन्छ? बिमारीको मृत्यु भएपछि कसले लिन्छ जिम्मा?
हस्पिटलले जिम्मा लिन्छ।
अस्पतालले जिम्मा लिन्छ। तिमीहरू ड्युटीमा नआउने, अस्पतालले लिन्छ हो भने मिनिमम तलब भनेर सरकारले तोकेको छ, त्यसलाई त परिमार्जित गर्नु पर्यो नि त। उसले भोलि नेपाल सरकारमा प्रत्येक नर्सेसहरूले पाउने सुविधा सरकारी प्राइभेटको यति भनेर लेखेर पठाइदिनु भएको नि। त्यसमा यहाँ हामी संस्था बन्द गर्छौँ, हजुर हामी सक्दैनौँ भनेर या दिन्छौँ, त्यसमा दुई मात्रै भएन। राज्यभन्दा ठुलो कोही पनि छैन। म व्यक्तिलाई च्यालेन्ज गर्न सक्छु, म राज्यलाई च्यालेन्ज गर्न सक्दैन। तर राज्यको म पनि ट्याक्स पेयर हो, संस्था चलाएर बसेको मान्छे हो भनिसकेपछि मलाई पनि त बोल्ने अधिकार छ। मैले आफ्नो अभिव्यक्ति राज्यसँग राख्नु पर्यो। हजुर हामीलाई त यसो गर्दा यो हुन्छ, हामीलाई पनि अप्ठ्यारो छ, कसो गरेर निकास निकालौँ। नर्सेसले पैसा पाउनुपर्छ, त्यसमा दुई मात्रै छैन। तपाईँहरूले 34,000 पाउनुपर्छ भन्नेमा त कुनै विवादै छैन। तर मैले राज्यसँग भन्नु पर्यो, हजुर हामीलाई आर्थिक रूपमा चाहिँ यो छन्, केही कुरा सम्बोधन हुन सक्छ कि, केही कुरा गरेर मिलाउन सकिन्छ कि, उनीहरूलाई दिने उनीहरूलाई घटाउँ हामीले भनेको छैन, कहिले पनि भनेको छैन। मैले दिएको छैन तपाईँहरूलाई 25, अरूले 15,000 दिँदा 25,000 26,000 मैले दिएको छैन। 28,000 30,000 40,000 50,000 60,000 खाने नर्सेस हुनुहुन्न। अनि त्यो कुरालाई बिर्सिनु त पाइएन नि त। र फेरि तपाईँहरूको स्यालेरीको कुरामा पनि आइबी क्यानुला नलाउने सिस्टरको एउटा 10 वर्ष काम गरेको एउटै त हुँदैन होला। लोकसेवा पास गरेर जानु पर्यो नेपाल सरकारको 34,000 खानको लागि। तपाईँहरू मध्ये कतिजनाले लोकसेवा पास गर्नु भएको छ? त्यसको पनि कुरा आउँछ होला, एक्सपिरियन्सको पनि कुरा आउँछ होला, सबै कुरा छ नि त। त्यसले गर्दा मेरो गोरुको 12 टका नगर्नु। तपाईँहरूले 34,000 रुपियाँ पाउनुपर्छ र पाउनुहुन्छ, त्यसमा दुई मत छैन। अरूले नदिए पनि म दिन रेडी छु, त्यसमा दुई मतै छैन। तर एकचोटि राज्यसँग वार्ता त गर्न दिनुहोस्। कुनै पनि मेडिकल कलेजले भनेको छैन कि म चाहिँ यो पैसा दिन्न भनेर। उनीहरूले भने हामीले दिँदाखेरि स्रोत कसरी मोबिलाइज गर्ने त, यो सबै कुरा त हुनु पर्यो। त्यसैले कसैको पनि बहकाउमा नआउनुहोस्, आफ्नो धर्म नबिर्सिनुहोस्, आफ्नो ड्युटी जोइन गर्नुहोस्। तपाईँहरूलाई रकम कसैले दिएन भन्यो भने डाक्टर कार्कीले आफ्नो संस्थालाई दिन्छ, त्यसमा दुई मत छैन। तर त्यो तर्कसँग जानु पर्यो, नियमसँग जानु पर्यो। म जवाबदेही अध्यक्ष भएको हुनाले मैले काठमाडौँमा गएर सबैको अगाडि यो अभिव्यक्ति दिनुपर्छ। त्यो तपाईँको चाहे डिएनजी होस्, चाहे त्यो नेपाल सरकार होस्, चाहे प्रधानमन्त्रीको अगाडि मैले भन्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ। र उहाँबाट के निर्देशन हुन्छ? उहाँहरू पनि त मूर्ख त हुनुहुन्न होला, यहाँ चक्कु राखेर डाक्टर कार्की त बोल त भन्नुहुन्न होला मलाई।